जस्तो म बिबिए पढ्दाखेरि हामीलाई अन्टरप्रिनरसिप भन्ने शब्द त होल बुकमा मैले सायद एकचोटि देखाएको थिएँ होला र त्यसमा हामी एकछिन पनि डुवेल गरेनौँ। हामीलाई त फाइनेन्सियल सेक्टरमा काम गर्ने, इन्सुरेन्समा काम गर्ने भनेको त्यतिखेरको education sector till at certain point where was breeding people to get into the service sector, होइन? जागिर खाने एउटा र रिस्कको कुरा भयो। त्यतिखेरको मान्छेलाई के सिकाइयो? Take less risk, be safe, होइन? एउटा कन्सटेन्ट सोर्स अफ इन्कममा बरु डिपेन्ड हौ, होइन? पेन्सन पाक्ने जागिर खाऊ, होइन? So that became more important to them. Let's say अहिलेको generation is more risk aversive भनौँ न, होइन? They are willing to take more chances र and they have some role models as well. अहिले जुन मैले भने कि अहिले मिडियाले यो तिमीले टच अपन गरेको कुरा कि त्यसले रक स्टार्स बनाइदिएको छ सोसल मिडियाले र अहिलेको टेक्नोलोजी बुमले चाहिँ लट अफ IT सेक्टरमा चाहिँ यस्तो रोल मोडल्सहरू बनाइदिएको कारणले र all of you are studying engineering and what not, so technology जे पढिरहेको छ त्यो फिल्डमा ठुलो रोल मोडल्सहरू देखियो र and lot of people, young people want to aspire to be that. In my generation, अझ तिम्रो जेनेरेसन कन्फ्युज भन्छौ भने मेरो त झन् के होला त। म मधुले भनेको टाइम फ्रेमबाट गुज्रियो हामी। भोलि पोलिटिकल यहाँ कहाँ बम पड्किने हो ठेगान हुँदैन थियो। At least you are free to move today without any fear, होइन? At least to some extent without any fear. बिजुली बत्ती रिसोर्सेसको कुराहरू, पढाइको सिस्टम चेन्ज हुँदैछ, अन्टरप्रिनरसिप भन्ने कोर्सेसहरू चलिरहेछ कलेजमा if you want to study that, होइन? मैले अस्ति एउटा इक्जाम्पल दिएको थिएँ हाम्रो हसल नेपालसँगको पडकास्टमा कि I just saw a degree being offered with bachelor in mountaineering today. You want to get into mountaineering, you have an option today. भनेको हामी पढ्दाखेरि बिबिए, साइन्स ओर आर्ट्स, यो तिनवटा स्ट्रिम लाइनभन्दा बाहिर केही नयाँ गर्ने सम्भावना नै थिएन। तर आजको यङ्स्टर्सहरूलाई चाहे यहीँ बसेर होस् या बाहिर गएर होस्, आफूले त्यो एक्सप्लोर गर्ने, रिस्क लिने, नयाँ नयाँ चिजहरू पढ्ने अपर्च्युनिटी पर्याप्त छ अहिले चाहिँ।
एउटा कुरा लिङ्क गर्न चाहेँ होइन, अघि जस्तो हामीले कुरा गऱ्यौँ पहिला र अहिले जुन अवस्था छ एउटा व्यवसाय सुरु गर्ने मान्छे उद्यम हुनलाई अहिले हेर्दाखेरि त्यो एकदमै सस्टेन हुँदै आइरहेको छ होइन। अनि अघि जुन कुरा भन्नुभयो कि अहिलेको यङ्स्टर्सहरू चाहिँ रिस्क लिन बढी चाहिरहनु भएको छ कि they want to explore more things के। त्यो हुँदा हुँदै पनि मैले चाहिँ के देखेको छु भन्दाखेरि यङ अस्पाइरिङ पिपुल जो हुनुहुन्छ उहाँहरू चाहिँ एउटा के कन्फ्युजनमा हुनुहुन्छ भन्दाखेरि उहाँहरूसँग आइडिया त छ होइन, तर पनि त्यसलाई कुन टाइममा इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ क्या। किनभने अहिले पहिला जुन स्टार्टअपहरू थियो तिनीहरू अहिले।